रबि बालेन रास्वपा हो। हामी रबि नि होइन, हामी बालेन नि होइन, हामी हजुर, हामी सबैजना एउटै हौँ।
दुई रथको एक पाङ्रा हो।
हामी जुन तरिकाले अगाडि बढ्छौँ एकै ठाउँमा छौँ हामी।
तर देख्नेले त त्यो देखेनन्, रास्वपामा यस्तो भयो भनेर हेडलाइन नै बनिरहेका हुन्छन्।
त्यो विपक्षीहरूले अब कुन ठाउँमा के पाऊँ भनेर कुरा राख्ने त्यो एउटा स्वाभाविकै मान्छु म चाहिँ, होइन। उहाँहरूले त्यत्तिको कुरा राख्नु अब उहाँहरूलाई आन्तरिक कुरा थाहा हुँदैन। आन्तरिक हामी कसरी गइरहेछौँ भन्ने कुरा त्यो हामीलाई नै थाहा हुने कुरा हो। भनेदेखि हामी चाहिँ अगाडि बढ्दै गर्दाखेरिमा त्यसलाई चाहिँ हामीले कहिले पनि त्यसरी रबि बालेन भनेर छैन। हामी चाहिँ सिङ्गो एउटा रास्वपा हो। भोलि हामी जसरी अगाडि बढ्दाखेरि पनि रास्वपा घन्टी हामीले बुझ्ने यति मात्रै हो। यो विषयमा चाहिँ अस्ति हाम्रो बालेन सरले पनि महाधिवेशनमा कुरा राख्नुभयो नि त, हामी एक छौँ, हामी एक रथ
का दुई
का दुई पाङ्रा हौँ भनेर अगाडि बढिरहेका छौँ भनेदेखि हामीले त्यहाँबाट पनि केही सिक्न सक्छौँ।
भनेपछि रास्वपामा बाहिर हल्ला जस्तो भित्र चाहिँ त्यस्तो छैन।
त्यो छैन। एमाले र माओवादी मिल्दै गर्दाखेरि चाहिँ अब उहाँहरूको स्वार्थ देखियो नि त त्यहाँ त। जसरी भए पनि उहाँहरू हामी नै आउनुपर्ने रहेछ, होइन। अब रास्वपासँग प्रतिस्पर्धा गर्न नसकिने अवस्थामा पुगेपछि चाहिँ उहाँहरू मिलेर चाहिँ हामी सक्छौँ भन्ने हो। तर पनि उहाँहरू मिल्दै गर्दाखेरि झन् स्थानीय जो हुनुहुन्छ उहाँहरूले त बुझ्नुहुन्छ नि त, अब यिनीहरू एक्लै केही गर्न नसक्ने भइसके पछाडि चाहिँ उहाँहरू यसरी गरेर फेरि पनि हामी माझ आउँदै हुनुहुन्छ भन्ने कुराले चाहिँ स्थानीयहरू त्यहाँनिर छुट्टै अलि रुष्ट हुने वातावरण देखिन्छ नि। र जहाँसम्म योचोटि स्थानीयले त्यो कुरा बुझ्नुहुन्छ र रास्वपालाई चाहिँ तपाईँको साथ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास छ। हामी एक ढिक्को छौँ, सधैँ एक ढिक्को भएर अगाडि बढ्छौँ र सधैँ त्यही नै हुन्छ।
एक ढिक्का भएर अगाडि बढ्छु भनिरहँदाखेरि कतिपयले रास्वपा भित्रै पनि गुटबन्दी भयो गुटबन्दी भयो भनिरहेका छन् नि।
चौरी देउरालीमा त्यो हुन सक्दैन। र यो चौरी देउरालीमा मात्रै नभनौँ, यो जिल्ला पालिका केन्द्र काहीँ पनि यो चाहिँ हुँदैन। रास्वपा गुटबन्दी हुने ठाउँ काहीँ पनि छैन। र यदि कसैले त्यस्तो गर्न खोज्छौँ भनेदेखि चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ अगाडि नै फिल्टर गर्छौँ। 1 नम्बरदेखि 9 नम्बर वडासम्म चाहिँ एकदमै हामी तीव्र रूपमा अगाडि बढिरहेछौँ भनेदेखि चाहिँ अब हामीले चाहिँ स्थानीय चुनाव आउनु अगाडि चाहिँ हामीले त्यो तयारी चाहिँ तीव्र रूपमा गइरहेछ भनेदेखि अब चाहिँ हामी 1 देखि 9 सम्मै मजाले क्लिन स्विप हुने गरी जित हासिल गर्ने गरी अगाडि बढ्ने चाहिँ हाम्रो त्यही अनुसारले तयारी भइरहेछ।
अब यो तयारी गरिरहँदा हामीले आफूलाई मात्र हेर्नु भएन, विपक्षी दलहरू पनि हेर्नु पर्यो कतिको प्रतिस्पर्धा छ भनेर।
हजुर, यस्तो अब
चौरी देउरालीलाई हेर्ने हो भने अहिलेसम्म रेकर्ड चाहिँ तोडेको रेकर्ड चाहिँ छैन।
छैन। अब त्यो अब त्यहाँ चाहिँ अब भनौँ न अहिलेसम्म चाहिँ त्यहाँनिर अब जुन माओवादीको एउटा किल्लै भन्ने चाहिँ छ भनेदेखि योचोटि चाहिँ हामी त्यो तोड्छौँ र हामी रास्वपा एकदम तयारीमा लागेको छ।
तयारीमा छ रास्वपा।
त्यसमा चाहिँ अब हामीले कस्तो भूमिका खेल्नुपर्छ, भोलिको दिन हामीले कस्तो मान्छेलाई चाहिँ क्यान्डिडेट बनाएर लिएर जानुपर्छ, होइन। उहाँले प्रतिस्पर्धा गराउँदाखेरि हामीले चाहिँ गाउँमा कुन तरिकाले भोलिको दिनमा कसरी काम गर्छौँ त्यो सबै कुराहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने तयारीमा चाहिँ हामी लागिरहेछौँ। र हामीलाई एउटा यति विश्वास छ, योचोटि चौरी देउरालीमा हामीले त्यही अनुसारले एजेन्डा पनि बनाउँछौँ र काम पनि गर्छौँ। त्यो काम गर्दै गर्दाखेरिमा हामीले एजेन्डाहरू लिएर जाँदै गर्दाखेरि चाहिँ चौरी देउरालीमा स्थानीयहरूले योचोटि रास्वपालाई विश्वास गर्ने तरिकाले हामी अगाडि बढ्छौँ।
यसपालि भनेपछि चौरी देउराली गाउँपालिका रास्वपाको हुन्छ।
एकदमै ढुक्क छौँ।
अब एकतिर हेर्ने हो भने एमाले माओवादी पनि मिल्ने सङ्केत पनि देखिरहेका छौँ हामीले।
हजुर, यस्तो यो त झन् हामीलाई त खुसीको कुरा हो।
सक्नुहुन्छ त तपाईँहरूले? कसरी?
एमाले र माओवादी मिल्दै गर्दाखेरि चाहिँ अब उहाँहरूको स्वार्थ देखियो नि त त्यहाँ त, जसरी भए पनि उहाँहरू हामी नै आउनुपर्ने रहेछ हैन। अब रास्वपासँग प्रतिस्पर्धा गर्न नसकिने अवस्थामा पुगेपछि चाहिँ उहाँहरू मिलेर चाहिँ हामी सक्छौँ भन्ने हो। तर पनि उहाँहरू मिल्दै गर्दाखेरि झन् स्थानीय जो हुनुहुन्छ उहाँहरूले त बुझ्नुहुन्छ नि त, ए अब यिनीहरू एक्लै केही गर्न नसक्ने भइसके पछाडि चाहिँ उहाँहरू यसरी गरेर फेरि पनि हामी माझ आउँदै हुनुहुन्छ भन्ने कुराले चाहिँ स्थानीयहरू त्यहाँनिर छुट्टै अलि रुष्ट हुने वातावरण देखिन्छ नै। र जहाँसम्म योचोटि स्थानीयले त्यो कुरा बुझ्नुहुन्छ र रास्वपालाई चाहिँ तपाईँको साथ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास छ हामीका दिन्छौँ।
सङ्गठनलाई कसरी अगाडि बढाइरहनु भएको छ?
सङ्गठन हाम्रो तीव्र रूपमै गइरहेछ। जुन हाम्रो चुनाव अगाडि सांसदहरूको आउनुभन्दा अगाडि जति जुन एउटा हाइटमा थियो त्यो हाइट चाहिँ अहिले हामी डबल भइसकेका छौँ। र सङ्गठनभित्र पनि हाम्रो एकदमै राम्रो छ। हामी केही कामहरू गर्नु पर्दाखेरि एकअर्कासँग सरसल्लाह गरेर अगाडि बढ्छौँ। अब काहीँलेरी केही गर्नुपर्ने छ भनेदेखि सबैजनालाई चित्त बुझाएर नै अगाडि बढिरहेछौँ। त्यो सङ्गठनको हिसाबमा बलियो छ। हामी एक ढिक्को छौँ, सधैँ एक ढिक्को भएर अगाडि बढ्छौँ र सधैँ त्यही नै हुन्छ।
एक ढिक्का भएर अगाडि बढ्छु भनिरहँदाखेरि कतिपयले रास्वपा भित्रै पनि गुटबन्दी भयो गुटबन्दी भयो भनिरहेका छन् नि।
चौरी देउरालीमा त्यो हुन सक्दैन। र यो चौरी देउरालीमा मात्रै नभनौँ, यो जिल्ला पालिका केन्द्र कहीँ पनि यो चाहिँ हुँदैन। रास्वपा गुटबन्दी हुने ठाउँ कहीँ पनि छैन। र यदि कसैले त्यस्तो गर्न खोज्छौँ भनेदेखि चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ अगाडि नै फिल्टर गर्छौँ। र गुटबन्दी हुनु भनेको त्यो पार्टी आफैलाई घाटामा लिएर जाने कुरा हो। यो विषयमा चाहिँ हामी कहिले नि यो गुटबन्दी हुने वातावरण
पार्टीमा पनि रास्वपामा पनि रबि पक्ष र बालेन पक्ष भनेर अहिलेदेखि भिन्नता छुट्याइएको पनि पाइयो नि।
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ अब विपक्षीहरूले चाहिँ छुट्याएको देखाएको छु मैले नि। तर हामीले चाहिँ के भन्छौँ भने रबि बालेन रास्वपा हो। हामी रबि नि होइन, हामी बालेन नि होइन, हामी हजुर हामी सबैजना एउटै हौँ।
दुई रथको एक पाङ्रा हो।
हामी जुन तरिकाले अगाडि बढ्छौँ एकै ठाउँमा छौँ हामी।
तर देख्नेले त त्यो देखेनन्, रास्वपामा यस्तो भयो भनेर हेडलाइन नै बनिरहेका हुन्छन्।
त्यो विपक्षीहरूले अब कुन ठाउँमा के पाऊँ भनेर कुरा राख्ने त्यो एउटा स्वाभाविकै मान्छु म चाहिँ होइन। उहाँहरूले त्यत्तिको कुरा राख्नु अब उहाँहरूलाई आन्तरिक कुरा थाहा हुँदैन। आन्तरिक हामी कसरी गइरहेछौँ भन्ने कुरा त्यो हामीलाई नै थाहा हुने कुरा हो। भनेदेखि हामी चाहिँ अगाडि बढ्दै गर्दाखेरिमा त्यसलाई चाहिँ हामीले कहिले पनि त्यसरी रबि बालेन भनेर छैन। हामी चाहिँ सिङ्गो एउटा रास्वपा हो। भोलि हामी जसरी अगाडि बढ्दाखेरि पनि रास्वपा घन्टी हामीले बुझ्ने यति मात्रै हो। यो विषयमा चाहिँ अस्ति हाम्रो बालेन सरले पनि महाधिवेशनमा कुरा राख्नुभयो नि त, हामी एक छौँ, हामी एक रथ
का दुई
दुई पाङ्रा हौँ भनेर अगाडि बढिरहेका छौँ भनेदेखि हामीले त्यहाँबाट पनि केही सिक्न सक्छौँ।
भनेपछि रास्वपामा बाहिर हल्ला जस्तो भित्र चाहिँ त्यस्तो छैन।
त्यो छैन।
अब जुन अब हामीले स्थानीय निर्वाचनकै लागि अङ्कित गरेर कुराकानी गरिरहँदा अब निर्वाचन पनि अलिकति पछाडि धकेलिने हो कि भन्ने पनि कुराकानीहरू छ।
अब यो चाहिँ अब भोलिको दिनमा होइन, अब कामहरू गर्दै जाँदा अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँको केही महिना अगाडि हुन पनि सक्छ भनेदेखि केही महिना पछाडि जान पनि सक्छ। अब यो विषयलाई चाहिँ अब त्यो त्यही बेलासम्म पुग्दै गर्दाखेरि कति एउटा समयले साथ पनि त दिनु पर्यो होइन। म्यानेजमेन्टहरूलाई सबै मिलाउँदै जाँदाखेरि समयले कहाँसम्म साथ दिन्छ भन्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ यो अगाडि पछाडि भन्ने कुरा नहोला, वैशाखसम्ममा हुन्छ कि भन्नेमै छु, वैशाखतिर होला भन्ने लाग्छ मलाई। केही हदसम्म अलिकति पछाडि गएछ भने नि ढिला चाहिँ नहोला।
अब के छ हजुरको काभ्रेका जनताहरूलाई सल्लाह सुझाव सन्देश के छ हजुरको?
अब म चाहिँ काभ्रेको जनतालाई अथवा चौरी देउरालीभित्र चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले विकास हेर्नु पर्यो, हिजोको दिनमा के कति भएको छ र कुन ठाउँमा भएको छ र कहाँ चाहिँ आवश्यकता थियो, कहाँ चाहिँ भयो र कहाँ चाहिँ भएन, यो कुराहरूलाई मनन गर्नुहोस्। उहाँ हुने पनि ठाउँमा भएको हो या आवश्यकता थिएन तर पनि भयो र आवश्यकता भएको ठाउँमा पुग्यो पुगेन, यो कुराहरूलाई मनन गर्नुहोस् हैन। अब तपाईँ हामी सबैले देखेको कुरा हो, त्यो सबै कुराहरूलाई मिलाएर लिएर जानुहोस्। हिजोको दिनमा तपाईँहरूले जिताएर लिएर जाँदै गर्दाखेरि उहाँहरूले कतिको काम गर्नुभयो त्यो मनन गर्नुहोस् र आउने दिनमा हामीले कसरी काम गर्छौँ त्यो पनि हेर्ने बाटो तपाईँहरूले बनाउनुहोस् भन्न चाहन्छु।